यो चाहिँ लसुन, यो लसुन म काटेर अब यसलाई तेलमा फ्राई गर्ने बसालेको छ यहाँ। अब यो लसुन, यो काटेको लसुनलाई चाहिँ यहाँ तेलमा हालिदिने। लसुन काटिसक्यो होइन, अब यो काटेको लसुनलाई चाहिँ यसमा तेलमा हालिदिने। अब तेलमा हालेर यसलाई मजाले फ्राई गर्ने, नत्र यो काँचै हुन्छ होइन। अलिअलि हालेपछि यो ठिक हुन्छ होइन है। यो डल्ले खोर्सानीको अचार बनाउने एकदम स्पेसल तरिका म सिकाउँदैछु है तपाईँहरूलाई। यसमा यो टिमुरको छोप, यो टिमुरको छोप पनि हाल्दैन। यो टिमुरको छोप चाहिँ एकदम ऊ हुँदो रहेछ क्या, मिठो बास्ना आउने। धेरै हाल्नु पर्दैन, यो धेरै हाल्यो भने फेरि मुख पोल्ने पिरो हुने हुँदो रहेछ। अनि त्यसपछि अब छोप पनि यसैमा हालिदिने। अब छोप पनि मजाले यसैमा छोप हालिदिने। अब छोप हालेपछि यसलाई मजाले चलाउने, एकछिन चलाइदिने। चलाएर अब यो यत्तिकै हाल्न हुँदैन, यो एकछिन यो सेलाओस्। यो सेलाइसके पछाडि मात्रै बट्टामा हाल्ने है। अब अघि यो घाममा सुकाएर राखेको यो खोर्सानीलाई चाहिँ अब हातले उठाउँदै यसमा ट्याक्क यो बट्टामा यहाँनिर हालिदिने, बट्टामा हाल्ने। यसलाई केही गर्नु पर्दैन, एकदम सजिलो छ। यसरी बट्टामा हालिदिने। बट्टामा हालेपछि यो आधी मात्रै हाल्ने, आधी फेरि एकैचोटि धेरै हाल्यो भनेदेखि यो ऊ हुनसक्छ होइन, नुन नलाग्न सक्छ। त्यसपछि यसमा चम्चाले एक चम्चा नुन हालिदिने है। यहाँ ट्याक्क यसलाई नुन हाल्ने, फेरि यो उठाउने, अनि यसरी यो बट्टामा नुन हाल्दै नुन हाल्दै ल यति हाल्यो, फेरि नुन हालिदिने यसमा, नुन हाल्दै खोर्सानी हाल्दै होइन। यसमा कतिसम्म अट्छ अब यो अट्ने जति हालौँ, अब धेरै त किन हाल्नु होइन। यो यति भयो ल, एक बट्टा हाल्यो। अब यति यो बढी भयो, यो बढी चाहिँ अब यहीँ आफूले खानु हुन्छ होइन। यसलाई चाहिँ अब यसमा ट्याक्क हालेर अझ थोरै यहाँ माथिबाट चिनी हालिदियो भने झन् राम्रो हुन्छ होइन, पिरो अलि ऊ हुन्छ। अब यसमा चाहिँ पछि त्यो अघि जुन तातेको तेल छ नि, त्यो तेल ल्याएर हालिदिने।